हेर्न सक्नुहुन्छ उहाँको चाहिँ पुरानो साइकल रहेको छ जुन उहाँले चढ्नुहुन्थ्यो। अनि तपाईँहरू नियर काठमाडौँ अथवा काठमाडौँतिर हुनुहुन्छ भने यो ठाउँ चाहिँ एउटा बेस्ट हुनसक्छ जुन घुम्नका लागि अनि साथीभाइहरूसँग आउनका लागि। अनि तिमीलाई यो पार्क मनपर्छ?
मनपर्छ।
अनि तिमी कताबाट?
म यतैबाट।
कताबाट?
म यतैबाट।
म चाहिँ अब मदन भण्डारी ज्यूसँग बस्न गइरहेको छु। हेलो नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। अनि म चाहिँ आज कहाँ आएको छु भन्दाखेरि चाहिँ मदन भण्डारी पार्क जुन चाहिँ होइन यता काठमाडौँमा रहेको छ। अनि लोकेसनको कुरा भन्नु पर्दाखेरि चाहिँ कोटेश्वर चोकबाट चाहिँ भित्र छिर्दाखेरि होइन 15 मिनटमा ठ्याक्कै आइपुग्छ होइन। कोटेश्वर चोकबाट बिस्तारै त्यहाँ सोध्दै सोध्दै लोकललाई सोद्धाखेरि होइन तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ। अनि म चाहिँ अब भिडियो धेरै ढिला नगरिकन म सिधै देखाइदिन्छु। म चाहिँ यता एक्लै आएको थिएँ होइन, मेरो बाइक चाहिँ त्यहाँ रहेको छ। अनि ठाउँ चाहिँ मलाई यहाँ कसरी थाहा पाएको भन्दाखेरि चाहिँ पहिला म सुरुमा आइसकेको छु होइन। अनि म चाहिँ खास गरी मेरो अलिकति त्यहाँ काम थियो क्या होइन, गोर्खोमा काम थियो, दिदीको एउटा सामान पुऱ्याउनु थियो। अनि दिदीको सामान पुऱ्याएर अनि एकछिन अल्छी लागिरहेको थियो। अनि यसो गर्मीको टाइममा होइन, त्यही माथि अहिले गर्मी पनि छ नि धेरै। अनि त्यही कारणले गर्दाखेरि म यता पार्कमा एकछिन बसेर घर जान्छु भनेर सोचेँ। अनि सो म चाहिँ यहाँ आइसकेको छु। अनि यहाँ मान्छेहरू पनि धेरै भिड छ है। आम्मामा कस्तो गर्मी हो, लास्ट गर्मी छ क्या आज चाहिँ यहाँ। कति यहाँ चाहिँ 2:30 भइसकेको छ होइन। अनि म चाहिँ अब तल जाँदैछु जुन चाहिँ हजुरलाई देखाइदिन्छु। यहाँ चाहिँ माथि हल्का हजुरबुवा हजुरआमाहरू होइन, ओल्ड पिपुल्सहरूलाई चाहिँ बस्नको लागि त्यहाँ माथि बनाइएको छ। अनि तल चाहिँ पार्कभित्र म छिरिसकेको छु। हजुरले देख्न सक्नुहुन्छ कति राम्रो छ भनेर है। अनि मेरो च्यानल चाहिँ अलिकति त्यो के भन्छ युट्युबले चाहिँ अलिकति त्यो मोनिटाइज गरेदेखि चाहिँ अलिक राम्रो भइरहेको छ होइन। अनि त्यसको लागि चाहिँ thank you all. अनि भित्र चाहिँ एक्सपेक्ट गरे अनुसारले फुल चाहिँ फुलेको छैन, किनकि स्प्रिङ सिजन भए तापनि अहिले अलिकति फुल फुल्ने टाइम बाँकी नै छ है। अनि म चाहिँ यता भित्र छिरिसकेको छु। अनि मदन भण्डारी पार्कमा चाहिँ मदन भण्डारी चाहिँ यता रहेको छ स्ट्याचुनिर। अनि यता साइकल रहेको छ होइन, जुन चाहिँ उहाँको पहिला चलाउनुहुन्थ्यो होला सायद, उहाँको साइकल रहेको छ। म हजुरलाई यहाँ देखाइहाल्छु होइन। ल हेर्न सक्नुहुन्छ उहाँको चाहिँ पुरानो साइकल रहेको छ जुन उहाँले चढ्नुहुन्थ्यो, यता राखिएको छ। अनि यता रहेको छ मदन भण्डारी स्ट्याचु, ल यही रहेको छ है। यो स्कुल छ क्या ठाउँ चाहिँ है। ल देख्न सक्नुहुन्छ है, उहाँ चाहिँ मदन भण्डारी रहेको छ। अनि म चाहिँ अब यता अलिकति भर्याङ चढ्दैछु। यहाँ किन चढेको भन्दाखेरि चाहिँ यहाँको हल्का ब्युटिनेस मैले देखाइदिन्छु हजुरलाई होइन। यो पार्क चाहिँ कतिको राम्रो अनि कस्तो राम्रो रहेको छ भनेर। अनि तपाईँहरू नियर काठमाडौँ अथवा काठमाडौँतिर हुनुहुन्छ भने यो ठाउँ चाहिँ एउटा बेस्ट हुनसक्छ जुन घुम्नका लागि अनि साथीभाइहरूसँग आउनका लागि, साथै डेटिङको लागि पनि यदि गर्लफ्रेन्ड छ भने। ए भगवान्, म चाहिँ एक्लै छु होइन। गर्मी पनि भइरहेको छ है मस्त लाएर। अनि यता चाहिँ कपाल कपाल पनि आइरहेको छ, हजुरले देख्न सक्नुहुन्छ ऊ त्यहाँ होइन, पुरै खुट्टा बगाएर बसिरहेको। अनि यता रहेको छ हल्का बगैँचा होइन, अनि तल पनि रहेको छ है। यो बस्नको लागि चाहिँ दामी छ क्या, साथीभाइहरूसँग आएर होइन मस्त ल हेर्न सक्नुहुन्छ। अनि घाम चाहिँ अलिकति डह्रो लागिरहेको छ, गर्मी त्यस्तो फिल भए पनि हावा चाहिँ यता चलिरहेको छ क्या, because of fresh air है, फ्रेस एयर आइरहेको छ। हावा चिसो आउँदाखेरि त यो गर्मी सर्मी के लाग्छ र होइन। तर फुल फुल्न चाहिँ बाँकी छ है। फुल फुल्न कति किन बाँकी छ भन्दाखेरि चाहिँ यो ऊ यस्तो के, यो जगरकन्दा कि के भन्छ कि मलाई एक्ज्याक्टली नाम त थाहा भएन होइन। जो पर्पल कलरको फुल चाहिँ अहिले चाहिँ फुल्ने ट्रेन चलेको छ। सो बाबु तिम्रो नाम के हो?
मलाई सब्सक्राइब गरिदेऊ ल।
हजुरको युट्युब च्यानल के हो?
मनिष नगरकोटी।
के?
मनिष नगरकोटी छ यो है। अनि तिमीलाई यो पार्क मनपर्छ?
मनपर्छ।
अनि तिमी कताबाट?
म यतैबाट।
कताबाट?
म यतैबाट।
यहाँ यो फुल फुल्थ्यो होइन भाइ, धेरै फुल फुल्न बाँकी हो। ल, कुन स्कुलमा पढ्छ?
म केएमसी।
काठमाडौँ मेडिकल कलेज कि कुन?
काठमाडौँ मोडर्न कलेज।
कताको?
बुद्धनगर।
ए, कति कक्षामा पढ्छ तिमी?
म 4।
ए ल ल, तिमी मेरो सब्सक्राइब गरिदियो ल च्यानलमा ल। म अहिले यसो भिडियो बनाइरहेको छु क्या, अनि त्यही कारणले गर्दा। तिम्रो नाम के हो?
आर्सब।
आर्सब। आर्सब के हो?
आर्सब राज खड्का।
खड्का हो। ल, मेरो युट्युब हेर ल है। अनि मैले एक्ज्याक्टली देखाइसकेको छु होइन, अहिलेको ट्रेन चाहिँ यस्तो भइरहेको छ, जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कतिको रमणीय ठाउँ छ। अनि मैले भने नि अब चाहिँ आज चाहिँ ठ्याक्कै होइन, अलिकति हावा पनि धेरै चलिरहेको छ क्या। अनि मदन भण्डारीको होइन क्या, मदन भण्डारीको स्ट्याचु चाहिँ मेरो पछाडि रहेको छ, हजुर देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ अलि कुल भइरहेको छ होइन, किनकि हावा पनि हल्का मस्तको आइरहेको छ। अनि आज चाहिँ खास गरी चाहिँ दिन पनि त्यस्तै छ क्या, घाम चाहिँ लागेको छ होइन, तर त्यस्तो मर्ने तरिकाले घाम चाहिँ लागेको छैन यता, because of greenery होइन, हरियाली भएको कारणले गर्दाखेरि होला। अनि मान्छेहरू चाहिँ प्रायः जो शीतल लिनको लागि उता यता बस्नु भएको छ है। अनि हाम्रो ब्रदरहरू पनि फोटो खिच्दै हुनुहुन्छ मस्त लाएर। म चाहिँ अब मदन भण्डारी ज्यूसँग बस्न गइरहेको छु। अनि उहाँ हुनुहुन्छ है, उहाँको चाहिँ हातमा डायरी अथवा किताब रहेको छ। मैले चाहिँ अलिकति बिर्सेछु होइन, किनकि अब मैले उहाँको मदन भण्डारीको पुस्तकहरू पनि पहिला पढेको थिएँ होइन, अनि अलिकति नामहरू चाहिँ अलि याद भएन मलाई, कन्फ्युज भयो क्या है। अब हावामा भन्दाखेरि फेरि हाँस उठ्छ। सो ए हो है। ग्रिनरी चाहिँ यस्तो खतरा बब्बाल देखिरहेको छ, हजुरले देख्न सक्नुहुन्छ, मैले अगाडि पनि देखाइसकेको छु। ल, ठाउँ चाहिँ यस्तो रहेको छ होइन। तपाईँहरू यदि फोटो खिच्न चाहनुहुन्छ भने होइन, भिडियो खिच्न चाहनुहुन्छ भने यो ठाउँ चाहिँ बेस्ट हुनसक्छ एकोर्डिङ टु my perspective होइन। किन भन्दाखेरि अब काठमाडौँमा यत्तिको राम्रो ठाउँ विथ पार्क है, त्यही माथि यस्तो अब साथीभाइहरू बसेर कुराकानी गरेर होइन टाइम स्पेन्ड गर्नको लागि चाहिँ बेस्ट हुनसक्छ है। अब त्यही कारणले गर्दाखेरि मलाई चाहिँ त्यहाँ अलि त्यहाँबाट नजिक हुन्छ भनेर अनि एकछिन कुल गर्नको लागि चाहिँ म यता आएको। अनि मैले हजुरहरूलाई देखाइ पनि सकेको छु। यदि फर्दर डिटेल्सहरू चाहनुहुन्छ भने प्लिज कमेन्ट है। अनि अर्को पनि हुनसक्छ, सोसियल लिङ्क तल रहेको छ मेरो, अनि त्यहाँ कन्ट्याक्ट गरेर मलाई पर्सनल म्यासेज पनि गर्न सक्नुहुन्छ। ठाउँ चाहिँ यही रहेको छ है। अनि यता चाहिँ दामी फुल पनि फुलिरहेको छ, टाइम पनि बाँकी नै छ फुल फुल्न। ल सो अब चाहिँ म घर जान्छु होइन, अब टाइम पनि भयो, धेरै टाइम पनि बस्न मिल्दैन। मैले चाहिँ एकचोटि एकछिन यहाँ अघि बसिरहेको थिएँ, अनि हावा पनि खाएँ, रिल्याक्स पनि भएँ है। अनि अब चाहिँ घर जान्छु। See you soon, waiting for next video. Bye bye.